हेलो, नमस्ते एभ्रिवान, माइसेल्फ प्रीति गुरुङ। हजुरहरूलाई चाहिँ मेरो भिडियोमा स्वागत छ। यो चाहिँ मेरो फर्स्ट भ्लगिङ भिडियो हो। योभन्दा पहिला चाहिँ मैले डान्सको भिडियो हालेको थिएँ। त्योमा चाहिँ कति धेरैजनाले माया गरिदिनु भएको छ क्या, अनि त्यसको लागि चाहिँ एकदम thank you so much भन्न चाहन्छु। र यो भिडियोलाई पनि र मेरो आउँदै गर्ने अपकमिङ भिडियोहरूलाई पनि यत्तिकै माया गरिदिनुहुन्छ भन्ने चाहिँ मेरो पुरा आशा विश्वास छ। आज चाहिँ हामी साथीहरूसँग लुवाङ गाउँ जान लागेको र अब हामी चाहिँ, म चाहिँ रेडी भइसकेँ, साथीहरू पनि रेडी भइसक्यो भनेर चाहिँ फोन अलरेडी आइसकेको छ। अनि हामी चाहिँ अब हरिचोकमा चाहिँ भेट भएर चाहिँ अनि हामी चाहिँ जानेछौँ, हेर्दै गर्नु होला। अर्को दुईजना साथीले ढिलो गरे, यो साथी चाहिँ अलरेडी यहाँ आइसक्यो। चलो, welcome to my vlog है।
Thank you. ल, सबैले लाइक सब्सक्राइब गरिदिनुहोस् होला।
ल, हामी चाहिँ on the way to our destination। अब हरिचोक पुग्न लाग्यो, साथीहरू पनि आउँदैछ। मौसम पनि एकदम क्लियर भएको छ। हिजो आज एकदम दसैँ भाइब्स आइरहेको है। 4-5 दिन भयो पानी पनि परेको छैन। रमाइलो। हाम्रो दिदी नै आइसक्नु भइरहेछ। हेलो दिदी, welcome है, welcome मेरो भिडियोमा हजुरलाई। मौसम चाहिँ एकदम गर्मी छ। हामी चाहिँ एकजना साथीलाई वेट गर्दै हो, त्यो साथी चाहिँ आइपुगेको छैन।
Few moments later.
ल, यो चाहिँ हाम्रो पोखरा हेप्चाको भाइरल रोड है। अरू बेला हिमाल कस्तो मजाले देख्थ्यो यहाँबाट, आज चाहिँ कुहिरो लागेर खासै राम्रो देखेको होइन। कस्तो लागिरहेको छ तँलाई आज? अब चाहिँ हामी लगभग कतिमा पुग्छौँ होला? आधी घन्टा। ओ, यता आइपुगेको त यस्तो शीतल भइरहेको है, चिसो हावा कस्तो आनन्दको। यहाँबाट चाहिँ हिमाल चाहिँ छेक्दै जाँदो रहेछ है। हेलो, तिनीहरूले सुनेकै होइन के म बोलेको? बाटो चाहिँ है, कति ठाउँ त राम्रो, कति ठाउँमा चाहिँ अलिक धेरै खाल्डा खुल्डीहरू रहेछ। हामी चाहिँ लगभग आइपुग्न लाग्यो। हामीले चाहिँ साथीलाई फोन गरेको, साथी घर हामीलाई थाहा छैन नि त, अनि साथी चाहिँ बाहिर निस्केर बस्छु भनेछ।
यसो हेर्दाखेरि आए जस्तै
हाँ?
अब बाटो हेर्दा अब आइपुग्नु लागेको।
हेलो।
मैले भनेको नि यो बाहिर।
ल, हामी चाहिँ आइपुग्यौँ।
काट्दै भनेको नभन्दै।
हो त नि, ल स्वागत गर्न होइन झन्।
त्यो सुरेशलाई ठुलो केक नल्याऊ सुरेश, ठिकाको ल्याऊ भनेको त यही पिराउने केक लिएर।
ठिकाको भने सानो ल्याऊ भनेको होइन।
होइन, सानो त्यति सानो सानो त।
यहाँ ठुलै छ के?
खास चाहिँ यसको बर्थडे 3-4 दिन अगाडि थियो, अनि हामीले चाहिँ के यसो केक पनि लिएर आऊँ न भनेर केक अर्डर गर्न दिएको। हाम्रो साथीले चाहिँ ल हेर कति ठुलो केक लिएर आइरहेको छ नि।
अब काटिहालौँ।
ल धन्यवाद, मैले सादा पानी भनेको, ल यसले त फेन्टाको लिएर आइदिएँ है मलाई।
गर्मी
होइन, ठिकै भयो मलाई त, अहिले त्यो उताबाट ओढेर आएको भएर होला।
भर्खर भयो तँलाई देखेर मलाई गर्मी भयो बहिनी।
हिजोको त्यो फिल्मको प्रियङ्का कार्की जस्तै भएछ त।
त्यसले गरेको।
त्यो त गोर्खा हो कि गोर्खा हो के हो?
गोर्खा लाएर बस्छ है।
त्यो लाएर सेम त्यस्तै भएछ।
पहिला खाना खा है, अनि है।
अहिले त हामीलाई के कति छिटो।
भोक लाग्यो के?
खाने हो, पर्खी खाएर अनि जानु।
कति बज्यो अहिले?
11।
11 बज्यो अनि ढिलो हुन्छ।
खाना खाएर जानु अब। म खाना हाल्छु है।
भाइरल बनाइदेऊ मेरो बहिनीको भिडियो नि सुरेश।
अनि त्यसपछि यसले युट्युबबाट पैसा कमाउँछ, अनि त्यसपछि तिमीहरू
अनि त्यसपछि त ओहो, तिमी नि स्पोन्सर, म नि स्पोन्सर, यिनीहरूलाई घुमाउन क्या रमाइलो हुन्छ होइन?
किनभने सिङ्गापुर घुमाउन लान्छु यसले अब हामीलाई।
गाह्रो छ।
सिङ्गापुर, थाइल्यान्ड, बाली एकैचोटि। होइन, कस्तो नखिच नखिच, झन् हाम्रो बर्थडे गर्ल है, सबैजना साथीहरू हेर्नु है, हाम्रो बर्थडे गर्ल।
उहाँलाई साथ दिनुहोस् है।
ए साथी, ह्याप्पी बर्थडे भनौँ न।
सबैजनाले।
Happy
birthday to you. Happy birthday to you.
उहाँलाई साथ दिनुहोस् है भन्नु।
Happy birthday to you. अनि साथी, मेरो नाम पनि प्रीति हो, अनि यसको नाम पनि प्रीति हो कि है फेरि?
प्रीति स्क्वायर हो कि यिनीहरू?
हामी प्रीति स्क्वायर।
म होइन कस्तो
कति बोल्ने रहेछ यो त। बर्थडे गर्ललाई नै देखाउने हो क्या हामी चाहिँ आज।
आफ्नै कुरा गर्ने छोडिदियो तर।
1 hour later.
यो भनेको काँक्रो हो।
मेरो यो हो क्या?
काँक्रो कति मनपर्छ।
गइसक्यो क्या है।
गाउँको भात आज सबै अर्ग्यानिक, लोकल कुखुरा, काँक्रो, करेला, भात सबै मान्छे अर्ग्यानिक, अनि सबै अर्ग्यानिक।
हो र,
ल हाम्रो चाहिँ अब खाना
के
कटार हो कि है?
खान्छु।
कटार भन्दा नि माथि।
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो मेरो साथी टिभीबाट।
यो माथि कि फुटेले कि फुटे?
हेलो, धेरैजनाले चिन्नुहुन्छ है उहाँलाई चाहिँ।
हेलो, अब तपाईँ इन्टरभ्यू लिनुहोस् मेरो।
कुन चाहिँ सबै त्यही भन्नु
ल आइज खाना खाना।
म आउँछु।
धेरै नहेर नि साथीहरू सबैले, मेरो यो फर्स्ट भिडियो हो नि त है,
मलाई त फलफल परेछ यार, म त हड्डी खान्छु।
डल्ले खुर्सानी खाने हो?
सबैजनाले मलाई हेरिरहेको कि
ओ मलाई त फलफल मासु परेछ, कसले हालिदियो यो? म रोजेर हाल्छु प्रिति त्यहीँ गएर।
ल हाल हाल।
हड्डी हड्डी खानु मन लाग्छ तिमीलाई?
यो त मासु खान्न रे के?
हो हड्डी छाला हो।
छाला त मन पर्दैन मलाई त, लास्टै घिन लाग्छ।
छाला खाएको लो भएर कति दिनसम्म म त कस्तो
पर्दैन।
के खाएको?
त्यति गएर
त्यति गरेर लो हुन्छ,
त दामी भयो है।
दिनको लो हुन्छ।
खानु मजाले हुन्छ।
ऊ यहाँ त धेरै हड्डी रहेछ यो प्रीति, मलाई यो हड्डी हाल्छ।
मलाई नि एउटा हड्डी ल्याइदियो तिमी।
स्कुटरको ब्याग त्यो सानो भ्याइछ त है।
खान्न के छ?
ल्याएन तैँले?
ऊ त्यहीँ बाहिर हराउनु हराउनु नि। तिम्रो आफ्नो ज्याकेट हो भित्र? अँ ज्याकेट लिएर आउँछु।
हो, खानु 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 खानु।
नहराउला नि है।
के को ल्याउनेहरू कसरी?
2 hours later.
ल अब हामी चाहिँ धानबारीतर्फ लाग्दैछौँ। साथीहरू चाहिँ यहाँ टिकटक बनाउने भनेर ओ my God यति मिहिनेत गर्दैछ है यहाँ। बटर पनि बिच बिचमा रहेछ रोपेको। ल टिकटक सुरु है गाइजहरू अब। वा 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 वा, म चाहिँ यहाँ छाता उडाउने मान्छे, उहाँ हुनुहुन्छ क्यामराम्यान, उहाँ हुनुहुन्छ मोडल। ल साथीहरूको नि हल्का टिकटकहरू सकिसक्यो। अब चाहिँ हामी काँसघारी होइन, काँसघारी भन्ने ठाउँमा जान लागेको।
ल गाडी
त्यहाँ चाहिँ खास के छ?
काँस गार्डन, काँस गार्डन।
काँस गार्डन। ए अँ, त्यहाँ चाहिँ के छ खासमा?
अँ अँ त्यहाँ जाऊँ न एकछिन, जाऊँ न, तिम्रो भ्लगलाई चाहिने मेटेरियल हुन्छ त्यहाँ।
हो र ल ओके। ल गाइज हामी चाहिँ त्यहाँतर्फ जाँदैछौँ। ल यस्तो गर्मी भगवान्, के साह्रो गर्मी के छ मेरो मुखमा त आज त गर्मी गर्मी भन्ने मात्रै निस्क्यो हो के।
गइहाल्यो
ल है हामी चाहिँ हिँड्यो है फेरि।
हामी कता हो?
के अरे क्यास गार्डन खै के हो, म त भन्नै आएन क्या नाम पनि।
ठाउँ छ अरे यता।
वाउ, यो ठाउँ हेर्नु न गाइस कति राम्रो। अघि त भन्दाखेरि नाम पनि राम्रोसँग भन्नु आएको थिएन, तर ओ my God आँखाले हेरेपछि त के वाउ भयो कि। त्यो पहिला त्यो सानो सानोतिर बाटोमा हिँड्दाखेरि देख्थ्यो कि, तर यति धेरै त थिएन कि, तर थोरै थोरै देख्थ्यो। अनि मलाई कस्तो फोटो भिडियोहरू खिच्न मन लागेको थियो कि यस्तो फुलहरूमा चाहिँ। फाइनली आज चाहिँ ड्रिम केम ट्रु जस्तै भइसक्यो मलाई, एकदमै राम्रो। ओ my God, हामीले चाहिँ एकदमै धेरै फोटो भिडियोहरू क्याप्चर गर्यो। अनि यो ठाउँ पुगेपछि त मैले कतिचोटि भन्यो होला कि ओ my God oh my God भनेर, यस्तो राम्रो।
यहाँबाट यता चाहिँ यस्तो खोला छ। साथीहरू कता जानुभयो होला भनेको त साथीहरू त पुरा यहाँ खोलामा पनि भिडियो बनाउन भ्याइसक्नु भयो रहेछ। ओ my God यस्तो राम्रो। ल अब चाहिँ हामी चाहिँ ग्रुप फोटो खिच्न लागेको। लगभग हाम्रो चाहिँ टिकटक अरू अरू भिडियोहरू चाहिँ सकिसक्यो। म यहीँ बसेँ। ओ ल है, happy birthday to you, happy birthday to you, happy birthday dear sorry, happy birthday.
ल happy birthday happy birthday sorry, happy birthday.
ल है, बुढी हुनुभएकोमा फेरि पनि हजुरलाई शुभकामना।
धन्यवाद।
कति वर्ष भयो?
भन्दिनँ
कति वर्ष भयो
म, भन्दै भन्दिनँ।
भन्न, कस्तो र अरे क्या।
लास्टै बुढी मान्छे नि। ए ताली बजाउनु पर्छ यस्तो गर्दा।
त्यो जब लाग्यो नलाए।
लाउँदिनँ कि
छिटो न छिटो।
ढिलो भयो सुरेशलाई बिचरा।
ल मन कसम
सुरेशको धेरै खोला कहिले।
झन् नलाउने भन्दा भन्दा
खुलाइदियो अब सुरेश खान गएको छ।
खान्छन् कि बिचरा।
डिलेट।
ल यसले त दौड्नै आएर छ भन्ने सोचिरहेछ कि खास।
त्यो।
ल
Happy birthday. Thank you.
ल दिदी ल।
सुरेश खाऊ न भाइ।
ह्याप्पी बर्थडे मेरो बहिनीलाई।
Thank you.
ल म आफै हाल्छु है।
ल happy birthday to you.
Thank you.
ल तल त
बिचरा सुरु चार्जै नभएछ कि।
धान खेत एकदम राम्रो छ नि त यहाँ होइन? के के हो भन त, हाँसेर मात्रै नबस न।
सुनिरहेको छु।
ल के भन्न चाहन्छौ त नि मेरो भ्लगमा?
सबैले मन पराइदिनु होला। अनि
हजुरको जस्तै सब्सक्राइबर बनाइदिने हेल्प गर्नु होला मलाई।
बनाइदिनु होला। आँखा हेर नि, हेर्नै नभएको कस्तो काम भयो।
अँ के घाम एकदम आँखा
भैँसी त हुन्न नि यहाँ त, माटी पर्छ रे,
साथी हुन्छ।
के त्यस्तो भनेको
के गर्छ?
माटी पर्छ रे क्या, बिग्रिन्छ रे।
हो र?
अँ
सबैले उस तार्छन् अनि
गाई हो यता त सबैले
अघि भैँसी बालीमा दुध खान पाइन्छ त।
गाईको नि आउँछ नि।
गाईको नि हुन्छ नि त।
मेरो घिउ राम्रो हुन्न कि गाईको मन पर्दैन मलाई।
हबी झन् गाईको घिउ डेन्जर हो रे, राम्रो हो रे।
है राम्रो भन्छ तर मलाई मन पर्दैन।
गाईको त मुख पनि दबाई हुन्छ भन्छ होइन र? ल आज चाहिँ हामीले एकदमै मस्त इन्जोय गऱ्यौँ, खाना पनि एकदम मिठो खायो है। त्यसको लागि चाहिँ thank you so much है हाम्रो फिस्टीलाई।
आई भ्लगमा भनेर हो मिठो भनेको।
त्यस्तो होइन है, एकदमै मिठो लोकल कुखुराको मासु थियो, एकदमै बेस्ट है।
यसले ल बाई बाई।
ओके ल हामी चाहिँ घरतर्फ लाग्यो।
ल हामी चाहिँ
आजको दिन चाहिँ यति नै थियो र मेरो भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। सबैजना एकदम धेरै माया गरिदिनु होला। बाई। ल बाई भन्दै गएँ, ल बाई, ल बाई।
ल तिमीलाई धेरै धेरै धन्यवाद।
खाना चाहिँ मिठै थियो है।